नमस्कार। आज अत्यन्तै दुःखद शोकाकुल परिवारका समक्षमा हामी यहाँ श्रद्धाञ्जली अर्पण गर्न आइरहेका छौँ। आज मिति 2081 2 18 गते, तदनुसार मई 31 2024का दिन त्रिफला राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पुस्तकालय आजीवन सदस्य साथै अन्तर्राष्ट्रिय खुल्ला कार्यकारी सदस्य पनि अहिले भर्खरै निर्वाचित हुनुभएको छ। अमिता अणु थापा छेत्री पनि भनिन्छ। उहाँको ममतामयी माता शिवमाया थापाको दिवंगत भएको आज पाँचौँ पुण्यतिथिका दिन त्रिफला केन्द्रीय कार्य समितिका तर्फबाट यो हार्दिक समवेदना अर्पण गर्न हामी यहाँ उपस्थित भएका छौँ। जो शोकाकुल परिवारजन सबैमा धैर्य धारण गर्ने शक्ति परमपिता परमेश्वरबाट प्राप्त होस् र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दछौँ भनेर यहाँ अलिकति शब्द मैले अर्पण गरेको छु। यसमा मुख्यतः टिका ढुङ्गेल रटन लेख्नै पर्छ, किनभने हाम्रो अन्तर्राष्ट्रिय नियम पनि छ, मापदण्ड पनि छ। उहाँ एउटा संयोजक हुनुहुन्छ र त्यस्तै अध्यक्ष प्रेमप्रकाश फलाहारी, उपाध्यक्ष रामप्रसाद दाहाल, अनि पूर्वाञ्चल संयोजक बाबुराम श्रेष्ठ वर्षा, अनि एनपिएस निरौला अन्तर्राष्ट्रिय आजीवन सदस्य र सावित्री प्रधान पनि अन्तर्राष्ट्रिय सदस्य हुनुहुन्छ। र यस बिचमा परिवारजन उहाँहरू हुनुहुन्छ, उहाँहरूको परिचय उहाँहरूका श्रीमुखबाट हामी बुझ्नेछौँ, लिनेछौँ, बोल्नेछौँ। तर यहाँ हाम्रो के छ भनेदेखि हाम्रो यतापट्टिबाट सबैको नाम त मैले व्यक्त गरेँ। त्रिफला राष्ट्रिय पुस्तकालयले श्रद्धाञ्जली कसरी अर्पण गर्ने गर्दछ नेपालमा? हामी नेपालबाट आएका छौँ, अहिले सिलगढीमा छौँ। यो के एरिया भन्नु,
महेशमारी,
महेशमारी भन्ने ठाउँमा खोज्दै आइपुग्न पनि हामीलाई निकै समय लाग्यो।
मिलन मोड, मिलन मोड महेशमारी,
मिलन मोड महेशमारी।
मिलन मोडको पश्चिमतर्फ होला, पूर्वतर्फ होला, परमानन्द स्कुलको छेउमा।
परमानन्द स्कुलको पछि।
र अब यहाँ हामीले संवेदना चाहिँ कसरी प्रस्तुत गर्छौँ भन्दाखेरि सर्वप्रथम त दिवंगत आत्माप्रति एउटा शब्द पुष्प अर्पण गर्छौँ। यो दुःख भोग्ने परमेश्वरै हो, यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो, यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। यो भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लेखनाथ पौडेलजीकै हो यो पनि शब्द। र जन्म शब्दमा मृत्यु रहेछ, मैले जहाँ पनि भन्ने गर्दछु, जन्म शब्दमा मृत्यु रहेछ। कसरी त भन्दाखेरि जन्ममा अढाई अक्षर छन्, ज शब्दले के अरे जन्मको प्रतिनिधित्व गरेको हुँदो रहेछ, अन्तिमको अक्षर म शब्दले मृत्युको प्रतिनिधित्व गरेको हुँदो रहेछ। अनि हाम्रो जीवन के त भन्दाखेरि जन्म गर्दा आउने आदि न चाहिँ हाम्रो जीवन रहेछ। बुझ्ने कुरा यहाँनिर छ गहिरो। जन्म गर्दा आउने आदि न छ, त्यो पनि छैन, त्यो पनि न त हो, न त्यसै पनि न त्यसमा पनि छैन, किनभने गइसकेपछि त अब छैन भन्नु पऱ्यो नि त। तर के छ भने कृति यस्य यसो यस्य कृति यस्य सजीवती, जसको कृति छ नि फेरि त्यो मर्दैन भनिहाल्छ। जस्तो लक्ष्मीप्रसाद देवकोटा, भानुभक्त आचार्य अथवा लेखनाथ पौडेल अथवा हाम्रो चाहिँ मोतीराम भट्ट जस्ता व्यक्तित्वहरू कहिल्यै स्वर्गीय हुनुहुन्न। उहाँलाई स्वर्गीय शब्द कसरी लेख्न सक्दैन। तर हामी कहीँ कृति नै केही छैन भने अब स्वर्गीय शब्द लेखिँदो रहेछ। त्यस्तो बेलामा जहाँ आलेख अभिलेख लेखिन्छ, जसका बारेमा कृति तयारी हुन्छ, त्यो विषयवस्तुमा चाहिँ कहिल्यै पनि यहाँ हामीले त्यो शब्द गर्दैनौँ। र आज अर्को साहित्यिक माहौलमा पनि मैले के भन्नुपर्ने हुन्छ भनेदेखि आज बाबुराम श्रेष्ठ वर्षाले उहाँले हिजोबाट 72 वर्षमा प्रवेश गर्नुभएको दिनमा उहाँको वर्षा दर्पणमाला हामीले कृति पनि प्रकाशन गरेर विमोचन गऱ्यौँ। सो कार्यक्रममा नेपाली साहित्य परिषदका पूर्व अध्यक्ष रुद्र पौडेल सर सिक्किमबाट जानुभयो, अन्तर्राष्ट्रिय संयोजक टिका ढुङ्गेलजी जानुभयो, अन्य सदस्यज्यूहरू दार्जिलिङबाट पनि जानुभयो, सिलगढी मुक्ति उपाध्याय सर जानुभयो। त्यसरी चाहिँ हामीले भव्य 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 कार्यक्रम गऱ्यौँ। अनि आज समीक्षाको कार्यक्रममा हामी दुई भेट भयौँ। अनि बाबुरामजी सिलगढी जानुपर्छ भन्दाखेरि जाउँ भनिहाल्नुभयो एकै शब्दमा। अनि अब अन्नधुन्न गर्दाखेरि उपाध्यक्षज्यूले कता कति यसरी मलाई पार्नुभयो भन्नुभयो। तर के छ भने यो कष्ट नगरिकन फल प्रतिफल प्राप्त हुँदैन, कष्ट त गर्नै पर्छ। र हामी यहाँ आइपुगेका छौँ। र हामी किनभने पाँचौँ दिन भएको हुनाले 1 2 3 4 5जना हामी पाँचौँ दिनको प्रतिनिधित्व गरेर 5जना भेला भयौँ। दैवको लीला हो त्यो, हामीले बनाएको होइन, परमेश्वरले हामीलाई त्यस्तै दिएको छ। र हजुरहरू अब अमिता भन्दा पनि यता पर नातिबाट हामी परिचय गर्दै जानेछौँ। भाइको नाम बताउनु त।
नानी के हो नाम? आदर्श।
आदेश होइन, आदर्श।
आदर्श राज गिरी।
आदर्श। हजुर, नातिनीको?
सानो नातिनी सृजना गिरी।
सिर्जना गिरी। हजुर, भावना।
छोरा चाहिँ भावना गिरी।
हजुरको हजुर चाहिँ काकी।
रत्न थापा। काकी।
अनि भाइ?
हजुर।
म चाहिँ अनुप थापा,
अनुप थापा, काकाको ठुलो छोरा।
ल, अब
ठुलो छोरा।
भतिजा।
हजुरले यतापट्टिको श्रद्धाञ्जलीका विषयवस्तुमा हामीले जसरी यो गरिरहेका छौँ, उहाँको आत्माले चिर शान्ति पाओस् भनेर भनी पनि हाल्यौँ। र अब यसमा आजको दिन जुन किसिमले एउटा अकस्मात हाम्रो यो स्थितिमा आउनलाई हामी आएको बेला जे होस् थपिनलाई आइदिनु भयो एनपिएस निरौला सर, हजुरले पनि श्रद्धाञ्जलीको एकै शब्द बोलिदिनुहोस्।
अघि नै भनिहाल्नुभयो, जन्म शब्दमा नै मृत्यु लुकेको हुन्छ। अवश्य हो, त्यो पहिला लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको थियो, जन्म लक्ष्य नै मृत्यु किनार हो। जन्मेपछि हामी मर्नै पर्छ। कुनै पनि मानिसले या पशु पक्षीले या वृक्षले कसैले पनि जन्म लिन्छ भने त्यसले एक दिन शेष पनि हुनुपर्छ र यो प्राकृतिक नियम हो। र यसमा हाम्रो कर्तव्य चाहिँ के हुन्छ, बाँचेकाहरूको कर्तव्य चाहिँ के हुन्छ भनेदेखि सबैभन्दा पहिला यो आउने अन्तिम दिनलाई सम्झेर पनि सत्मार्गलाई हामीले अपनाउनु पर्यो। त सत्मार्ग अपनाउँदाखेरि अटोमेटिकल्ली नै, माने स्वत नै शरीरमा एउटा स्फुरन जागृति हुन्छ, जसले नराम्रो काममा जानबाट आफूलाई बचाउँछ। र आज आमाको मृतात्माले शान्ति पाओस् भनेर हामी प्रार्थना गर्दैछौँ र उहाँको जुन प्रार्थना छ त्यस प्रार्थना सँगसँगै हामी आफ्नो निम्ति पनि प्रार्थना गरौँ कि हामी सदा सर्वदा सुपथ र शपथ लिएर सत्कर्ममा लागौँ।
धन्यवाद। अब म यसलाई अन्त गर्दैछु।
मौन धारण गरौँ, मौन धारण।
एक पनि कुरो मौन धारण गरेर हामी कार्यक्रम अन्त गर्नेछौँ। र अब घडी चाहिँ हाम्रो बाबुरामजीलाई हेरिदिन चाहन्छु र मौन धारण सुरु भइसकेको छ।
सुरु।
ल, धन्यवाद।
ओम शान्ति।
यो पुस्तक वितरण पनि गर्नु छ कि त्यो पनि खिचिदिनु।
पुस्तक वितरणलाई एकछिन पछाडि राखौँ।
एकछिन अलिकति खिचिदिनुहोस् न, अलिकति।
त्यो एउटा हाम्रा हिजोका होइन, यसैमा राख, यसैमा गरौँ न, किन ल
यहीमा कि त्यो अर्कै कन्टिन्यू?
के यसलाई कटाएर गर्नु?
त्यसलाई उयो गरेर।
म हस्तान्तरण।
यसलाई चाहिँ काटौँ अनि गरौँ।
हुन्छ।